नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा राजतन्त्र फर्काउने कुरा असम्भव रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा स्वर्गीय सूर्यबहादुर थापाको नवौं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभापति देउवाले अहिलेकै अवस्थालाई सुदृढीकरण गरेर जानुपर्ने बताउँदै विगतमा बन्दुक उठाएकाहरूले पनि अहिले बहुदलीय व्यवस्था मानेर आएको उल्लेख गर्दै बहुदलीय व्यवस्थाको सुदृढीकरण आवश्यक रहेको बताउनु भएको छ।
टिक्न सकेर हट्नु पर्यो हामीले भने। त्यसैले चाहिँ नि यस्तो यो अहिले जो चाहिँ नि यो नेपालमा चाहिँ नि यही चाहिँ जो व्यवस्था छ यसैलाई चाहिँ नि अझ पनि सबैको सर्वस्वीकार्य बदलाएर लैजाउँ र यो चाहिँ नि धेरै कुराहरू सुधार गर्ने भए तापनि यसमा चाहिँ सहमति बिना चाहिँ दुई तिहाई चाहिन्छ छन्। तर अब चाहिँ नि अब राजा फर्काउने कुरा चाहिँ नि यो असम्भव कुरा देख्छु मैले त, हेर्नुहोस्। त्यसैले चाहिँ अब यो जो व्यवस्था आएको छ यसैलाई नै सुदृढीकरण गर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ। एउटा राम्रो कुरा के भनेदेखिलाई चाहिँ नि अहिले हिजो बन्दुक उठाएको ग्रुप पनि अहिले आएर चाहिँ नि यो सबैले चाहिँ नि छोडेको छ। यस कारण को सरकारमा छ को सरकारमा छैन भन्दा पनि अहिले महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई यो बहुदलीय व्यवस्था जो आएको छ यसको सुदृढीकरण आवश्यकता छ। यसलाई नै बलियो बनाउने कुरा अझ सुदृढ गर्दै जानुपर्छ भन्ने लाग्दछ मलाई। त्यस कारण त्यो लडेर पनि उहाँले चाहिँ नि प्रधानमन्त्री बन्नुभयो, तैपनि चाहिँ उहाँले आफ्नो सिद्धान्त छोड्नु भएन।
कार्यक्रममा सभापति देउवाले बहुदलीय व्यवस्था ल्याउनका लागि स्वर्गीय थापाको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो।